चिकन चाउचाउ लिएर आउनु, भेज बनाएर। ए सधैँ भेज ल्याउनु हुन्छ, आज फेरि चिकन लिएर आउनु।
के झगडा परिहाल्छ। अब त्योभन्दा त्यो
परिहाल्छ।
त्यो नेपाली
हो गरे हुन्छ।
हुन्छ हौ त।
खानु त्यत्रो रहेछ,
नयाँ नयाँ औषधिहरू छ।
यहाँ छ हजुर।
त्यति छ त।
त्यत्रो रहेछ खानु।
पहिला बरु थाहा लाउने म यहाँ होइन, त्यो जुत्तैसँग लडेको नि त, अनि यता यता दुख्छ कि
अँ अँ
यो क्याल्सियम रहेछ।
अलिकति उसको चिसो हुने अथवा केही हुने, त्यसपछि खुट्टाहरू दुख्छ।
यो त डेन्जर राम्रो, यो त राम्रो रहेछ त, धेरै किसिमको रहेछ यसमा।
यति औषधि मात्रै 2600 किनेको है।
K27 भिटामिन, K27 भने त हजुरको त्यो भित्रभित्र K7 भने त एकदम ऊ हो नि त हजुरको भित्रभित्र के इन्टरनल ऊ भयो भने चुड्यो भने आफै जोडाउँछ यसले के खान पर्छ यो त K7।
त्यही हड्डी जोडाउने
अनि खानु नि त त्यत्रो छ खानु।
किन नखाएको त?
अझै अलि एक महिना मजाले खाइदिनु नछोडिकन।
हो त्यो।
अब सिटामोल किन्ने भने 10 रुपियाँ आउँछ एक पत्ता होइन, यो 100 पर्छ।
सस्तो छ, सस्तो असर गरेको।
सेफ्टी नै जानु त्यो उ त गर्नै हुँदैन।
पेट टाउको दुखिहाल्यो होइन, आफूलाई केही भइहाल्यो, जिउ दुख्यो भने बरु यस्तै खाने क्या बरु।
मेन डेन्जर भने त्यो ऊ हो इब्रुफिन
त्यही हो।
अब कहाँ कहाँ सुन्न पाइन्छ बगाएको सगाएको पोहोर जस्तो फेरि
पोहोर पनि त कराएर बेलम्चीमा, पोहोर पोहोर यता यो भकुन्डेमा
यसपालि त झन् यस्तो हुन्छ अरे, क्षति हुन्छ भनेर एस्ट्रोलोजरहरूले भनेको छ कि
अहिले चाहिँ खतरा हुन्छ भनेपछि।
हुन्छ।
अनि भूकम्प पनि आउने सम्भावना बढी हुन्छ अरे।
यो जेठदेखि असारसम्म एक महिना एकदम सतर्क हुनु नेपालको चाहिँ ग्रहले कस्तो बनाउँछ।
अब यो हो त्यो ज्योतिषशास्त्र क्या, त्यो ग्रह अनुसार भनेको त्यो हलचल मचाउँछ अरे क्या अब यो वेदरहरूमा।
यही त डुबाउँछ हजुरको नि, दुई खोला डुबायो अस्ति त
अँ फुटबल भएको त पाल्डोलाई डुबाएको थियो।
अरूभन्दा यो अब
कपानतिर।
असोजमा चाहिँ बाढी।
यो जेठ महिनाभित्र काठमाडौँ यो बाटो बनाए त ठिकै हो, नत्र भने गाडी दाउने गाडी बनाएन भने खाने आउँदैन ट्रक केही पनि।
ए
हो गाह्रो हुन्छ।
यता आउँदैन,
अनि कसरी आउँछ त बाटो खतम भएपछि?
के चाहिँ आउँछ अन्न
जे जे तेल खाने जेसुकै आउने
त्यहाँबाट नाराघाट हुँदै आउनु त हो नि।
चितवनबाट आउँछ नि त्यता वीरगन्जको बोर्डरबाट आइहाल्छ नि। यताबाट आउने पश्चिमबाट आउने आउँदैन, यता नेपालगञ्जको बोर्डरबाट आउँछ नि हाम्रो नेपालको अलिअलि त
तेलको अभाव भइहाल्छ नि।
एउटैबाट अभाव भइहाल्छ नि।
होइन, सरकारले एक दुई महिना यस्तो राखिरहेको हुन्छ कि।
चितवनको मान्छेलाई फाइदा हुन्छ त्यो भयो भने।
यस्तो त भैरवबाट पनि आउँछ नि त कति।
त्यो भयो भने चितवनको मान्छेलाई फाइदा, चितवनको सामान स्वाट्टै बिक्री हुन्छ काठमाडौँमा, त्यताको रोकिन